व्यापी रूपमा हामी निर्वाचनमा छौँ। दाङको समृद्धि र विकासका लागि र विशेष गरेर किसानहरूको हक अधिकारको सुनिश्चितता गर्ने, युवाहरूलाई उद्यमशीलतामा लगेर स्वदेशभित्रै स्वरोजगारी सृजना गर्ने र दाङको विमानस्थल जुन चाहिँ लामो समयदेखि पुरा हुन सकेको छैन, त्यो टरिगाउँ विमानस्थललाई सुव्यवस्थित गरेर सञ्चालन गर्ने र सँगसँगै दाङलाई समृद्धि र विकासको हबका रूपमा विकास गर्ने, शिक्षाको हब, स्वास्थ्यको हब र उद्यमशीलताको प्रविधि क्षेत्रको हबको रूपमा विकास गर्ने गरिकन हामीले हाम्रो निर्वाचनका मुद्दाका रूपमा अघि लिएर गएका छौँ। र सँगसँगै नेपालको संसदीय परम्परालाई संसदमा पुगिसकेपछि संसदलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा उभ्याउनका लागि हाम्रो महत्त्वपूर्ण भूमिका रहनेछ भने यसपटक नेकपा एमालेको तर्फबाट दाङ जिल्लामा हामी प्रत्यक्षतर्फ म घनश्याम पाण्डे र समानुपातिकतर्फ कमरेड कोमल ओली हामी उम्मेदवार भएका छौँ। हामी दुवैजना यो निर्वाचन जित्छौँ भन्ने कुरामा ढुक्क छौँ र पत्रकार मित्रहरूलाई म नयाँ कुरा आज घोषणा गर्न चाहन्छु। हामीले निर्वाचन जितेपछि नेपालको संसदीय प्रणालीमा यो पार्लियामेन्ट्री चाहिँ यो सर्जरी भन्ने नयाँ अभ्यास हामी सुरु गर्नेछौँ। त्यो पार्लियामेन्ट्री सर्जरी भनेको के हो भने हाम्रो निर्वाचन क्षेत्रभित्र जनताका जे पनि समस्या छन् त्यसलाई हामी चौमासिक रूपमा आम जनताका बीचमा बहस छलफल गर्छौँ र त्यहाँ भएका समस्याहरू समाधान गर्छौँ। यो पार्लियामेन्ट्री सर्जरी नेपालको संसदीय प्रणालीको नयाँ अभ्यासका रूपमा हामी लैजानेछौँ र सँगसँगै नीति निर्माण र कार्यक्रमको हिसाबले पब्लिक अडिट, पोलिसी अडिटिङ भन्छ, नीतिको सम्प्रेक्षण गर्ने, भइरहेका नीति कानुनहरू जनताका पक्षमा छन् कि छैनन्, कार्यक्रमहरू बजेटहरू छन् कि छैनन् भन्ने कुराको हामी जनस्तरमा सम्परीक्षण गर्छौँ र त्यसका आधारमा जनपक्षीय नयाँ नीति कानुन र ऐन नियमहरू बनाउँछौँ र समग्र रूपमा दाङ जिल्लाले सक्षम र सबल चाहिँ प्रतिनिधि छनौट गरेको सन्देश राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रदान गर्छौँ।
घनश्यामजी, म तपाईँलाई एउटा प्रश्न गरेँ।
धन्यवाद। हजुर।